नमस्ते कोनिचिवा। आज फेरि पनि आजको भिडियोमा चाहिँ है यो लेसन 6 है दाइरोखाको चाहिँ यो बुकमा गर्नुपर्ने होमवर्क चाहिँ मैले लिएर आएको छु है। यो बुकमा गर्नुपर्ने होमवर्कहरू चाहिँ सानबान, योनबान, गोबान र रोकुबानको होमवर्क लिएर आएको छु है। यहाँ हाम्रो हुन्छ सानबान है। यो सानबानमा चाहिँ हामीले यहाँ पिक्चर हेरेर चाहिँ हामीले एन्सर दिनुपर्ने हुन्छ है। पिक्चर मैले बनाइदिएको छु होइन। अब यो पिक्चर हेरेर चाहिँ अब यो पिक्चरको पोजिसन के छ त है, यो पिक्चरको पोजिसन हेरेर हामीले पार्टिकल्सहरू लगाएर अनि सेन्टेन्सहरू बनाउनु पर्ने हुन्छ है त। अब सुरु गरौँ है त है। रेमा यहाँ देन्सिया दे खाइसा इकिमास भनेर चाहिँ यहाँ लेखिदिएको छ है। देन्सिया दे भनेको ट्रेनबाट कम्पनीतिर जान्छु भनेर यहाँ लेखिदिएको छ है। जस्तै है कम्पनीदेखि चाहिँ होइन ट्रेनदेखि चाहिँ कम्पनीतिर चाहिँ ऊ चाहिँ जान्छु अथवा जाँदैछ होइन। यहाँ चाहिँ जान्छु लेखेको छ, इकिमास जान्छु लेखेको छ है। हेर्न सक्नुहुन्छ है। देन्सिया दे खाइसा इकिमास भनेको चाहिँ ट्रेनबाट कम्पनीतिर जान्छु भनेर चाहिँ यहाँ चाहिँ मास फर्ममा उसले लेखिदिएको छ है। अब बाँकी पनि हामी सबै होइन इचिबान, निबान, सानबान, योनबान र गोबान पनि सबै हामीले यसरी नै लास्टमा चाहिँ मास फर्ममा हामीले एन्सर टुङ्ग्याउनु पर्छ है। त्यो पनि प्रेजेन्ट टेन्समा है। मास फर्म भनेको के हो त? प्रेजेन्ट टेन्स होइन। अब इचिबानमा जाउँ है। इचिबानमा चाहिँ तोमोदाची है, तोमोदाची ब्राकेट अनि धर्का छैन। अब हेर्नुहोस् त इचिबान हेर्नुहोस् त यहाँ साथीसँग उसले के खाँदैछ त? कफी खाँदैछ है। पिक्चरमा हेर्न सक्नुहुन्छ साथीसँग चाहिँ उसले कफी खाँदैछ है। अब हाम्रो एन्सर के हुने भयो त? तोमोदाची तो होइन, मान्छेको पछाडि तो लाग्यो भने के सँग हुन्छ है। तोमोदाची तो अनि कोही हो नोमिमास भनेर हामीले यसरी एन्सर लेख्नुपर्छ है। तोमोदाची तो कोही हो नोमिमास भनेको चाहिँ साथीसँग कफी पिउँछु भनेर बनाएको है। अब तपाईँले यहाँ चाहिँ कोहीलाई हटाएर कौचिया पनि गर्न सक्नुहुन्छ है। कौचिया भने के हो त? कालो चिया होइन, अथवा ग्रिन टीलाई ओचिया पनि गर्न सक्नुहुन्छ, जे लाउँदा पनि हुन्छ है। बुकमा चाहिँ अब यही पीको छ, पी भनेर उसले देखाएको छैन होइन। त्यो भएर यहाँ चाहिँ अब कालो कालो छ होइन। तपाईँले यसलाई कोही गर्दा पनि भयो, कौचिया गर्दा पनि भयो होइन, ओचिया गर्दा पनि भयो, जे गर्दा पनि हुन्छ, एज your विस। तर मैले चाहिँ यहाँ कोही बनाइदिएँ है। तोमोदाची तो कोही हो नोमिमा, साथीसँग कफी पिउँछु। त्यसै गरी निको निमा जाउँ। अब निको निमा जाँदाखेरि हेर्नुहोस् न उसले खाना खाँदैछ होइन। खाना खाँदैछ कति बजे? 12 बजे होइन। 12 बजेको खानालाई के भन्छ त? हिरु गोहान भन्छ है। हाम्रो ब्रेक टाइमको खानालाई के भन्छ त? हिरु गोहान भन्छ होइन। अनि जिउनी जी भनेको 12 बजे है। अनि मैले टाइमको पछाडि नि पार्टिकल लाउने भन्ने यहाँ नि पार्टिकल लाग्छ है। जिउनी जी नि, अनि 12 बजे खानालाई के भन्छ त? हिरु गोहान भन्छ है। हिरु गोहान ओ ताबेमास भनेर बनाउनु पर्छ है। जिउनी जी नि हिरु गोहान ओ ताबेमास, 12 बजे लन्च खाना खान्छु, ब्रेकको खाना खान्छु होइन, यसरी बनाउनु पर्छ। सानबानको सानबानमा जाउँ है। अब सानबानको सानबानमा के छ हेर्नुहोस् त यहाँ। देपातो भनेको डिपार्टमेन्ट है। अनि डिपार्टमेन्टमा चाहिँ हेर्नुहोस् त के छ यहाँ, उसले डिपार्टमेन्टमा उसले चाहिँ होइन टाई होइन, हाम्रो त्यो कलेजतिर सुटतिर हामी टाई लाउँछौँ नि होइन, उसले के अरे टाई किनिरहेछ होइन। अनि देपातो दे होइन, अनि टाईलाई के भन्छ त? नेकुटाई भन्छ है। देपातो दे नेकुटाई ओ खाइमास भनेर हामीले बनाउनु पर्छ है। देपातो दे नेकुटाई ओ खाइमास भनेको डिपार्टमेन्टमा टाई किन्छु भन्ने, प्लेसमा के लाउने? दे लाउने। यहाँ अब तपाईँले कुन कुन विद्यार्थीहरूले सोच्नु होला फेरि यहाँ चाहिँ प्लेसको पछाडि नि पार्टिकल पनि लाग्छ भनेर सोच्नु भएको होला होइन। देपातो नि नेकुटाई ओ खाइमास भनेर कतिले सोच्नु भएको हुन्छ र सोध्छ पनि है। तर चाहिँ यसमा नि पार्टिकल लाग्दैन, दे पार्टिकल लाग्छ। किन दे पार्टिकल लाग्छ भन्दाखेरि मेरो पार्टिकल्सको भिडियोमा गएर हेर्नु होला, दे पार्टिकल भर्सेस नि पार्टिकल चाहिँ स्पेसली प्लेसको पछाडि दे पार्टिकल र नि पार्टिकल लाउने कुन केसमा लाउने भन्ने मैले डिटेली बुझाइदिएको छु होइन। त्यो पनि अहिले म हल्का कन्सेप्ट चाहिँ बुझाइदिन्छु है। किन यहाँ दे लगाएको भन्दाखेरि हेर्नुहोस् त पछाडि यहाँ पछाडि के छ त? उसको एक्सन भएर छ है। उसको पछाडि के छ त? एक्सन भएर छ है।
उसले किन्ने काम चाहिँ गरेछ। के किन्ने काम गरेछ त? नेकुताई किन्ने काम गरेको छ होइन। त्यही भएर चाहिँ प्लेसको पछाडि they particle लगाउनुहोस्। कुन केसमा? पछाडि एक्सन हुँदाखेरि होइन। पछाडि एक्सन हुँदाखेरि they particle लाग्छ, पछाडि एक्सन छैन भने they particle लाग्दैन। जस्तै फर इक्जाम्पल होइन, देपातोनी इमास भन्नुभयो भने चाहिँ डिपार्टमेन्टमा छु भन्ने मिनिङ बुझिन्छ होइन। यसमा नि पार्टिकल लाग्यो, यसमा के लाग्यो र they particle लाग्यो होइन। अब यसको के सन्दर्भ भन्दाखेरि देपातोनी इमास भनेको डिपार्टमेन्टमा छु भन्छ, यो छु भनेको यो एक्सन होइन, यो जस्ट उपस्थिति मात्रै छु क्या। त्यहाँ मैले केही पनि गरेको छुइनँ, डिपार्टमेन्टमा चाहिँ म जस्ट उभिरहेको छु कि त बसिरहेको छु, त्यहाँ मेरो एक्सन छैन भने चाहिँ के लाउने? नि पार्टिकल लाउने। तर डिपार्टमेन्टमा त छु, तर के गर्दैछु त? टाई किनिरहेको छु। यो टाई किन्ने काम चाहिँ के हो त? हाम्रो एक्सन हो, त्यही भएर they particle लाउने यसरी है। अब यनबानमा जाउँ। यनबानमा चाहिँ रबी होइन, लबी भनेको वेटिङ हल अथवा वेटिङ रुम होइन। अब यसमा कुन पार्टिकल लाउने त? लबीमा चाहिँ होइन न्युज पेपर पढिरहेको छ होइन, त्यही भएर कुन पार्टिकल लाउने? यो मान्छे होइन लबीमा पनि छ अनि प्लस यसरी न्युज पेपर उसको पढ्ने काम भइरहेछ, यानि कि उपस्थिति पनि छ अनि एक्सन पनि छ क्या, त्यही भएर they particle लाग्छ है। लबी होइन सिनबुन ओ योमिमास भनेर बनाउनु पर्यो है। रोबीले सिनबुन योमिमास भनेको चाहिँ लबीमा न्युज पेपर पढ्छु होइन, वेटिङ हलमा अथवा वेटिङ रुममा न्युज पेपर पढ्छु भने किन they particle लाग्यो भन्दाखेरि होइन, यो मान्छे त लबी भन्ने प्लेस छ होइन, प्लेसमा भएको कारणले गर्दाखेरि चाहिँ उसले न्युज पेपर पनि अझै पढिरहेछ, यानि कि दुईवटा काम भइरहेछ, एउटा एसिस्टेन्टको काम भइरहेछ होइन, एउटा काम भइरहेछ, अर्को चाहिँ के भइरहेछ त काम भइरहेछ। एक्सन उसको रिडिङ एक्सन भएको कारणले गर्दाखेरि के लाग्यो त? They particle लाग्यो। यहाँ they particle लाग्छ, यहाँ पनि they particle लाग्छ है। त्यसै गरी गोबानमा जाउँ। अब यहाँ चाहिँ हाची 8 र 9 छ होइन, 8 र 9 छ होइन। अब यहाँ चाहिँ के लाउनु त? कारा र मादे लाउने है। हाचिजी कारा कुजी मादे होइन, हाचिजी कारा कुजी मादे। उसले के गर्दैछ त्यहाँ? टिभी हेर्ने काम गर्दैछ होइन। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? टेरेबी हो मिमास हुन्छ है। के हुन्छ? टेरेबी हो मिमास होइन। हाचिजी कारा कुजी मादे टेरेबी हो मिमास भनेको चाहिँ 8 बजेदेखि 9 बजेसम्म टिभी हेर्छु भन्ने चाहिँ हामीले एन्सर लेख्ने। अब पालो आयो योनबान है। योनबानको चाहिँ हामीले होइन यहाँ बुकमा हेर्न सक्नुहुन्छ योनबान है। योनबानको चाहिँ मैले यहाँ लेखिदिएको छु है। अब यो योनबानको चाहिँ अब यहाँ तपाईँलाई अप्सन दिएको छ है, एउटा दुईवटा तिनवटा अप्सन दिएको छ। अनि अब हामीले चाहिँ यो अप्सन चाहिँ अब कुन मिल्छ होइन, त्यसमा चाहिँ हामीले के लाउने? गोलो लाउने है। तर गोलो लाउनुभन्दा अगाडि चाहिँ हामीले तलको एन्सर पढेर चाहिँ अनि हामीले क्वेसन मिलाउनुपर्छ है। जस्तै यहाँ उसले बनाइदिएको छ है, माइबान नान्जिनी नेमास्का भनेको चाहिँ हरेक राति हरेक साँझ कति बजे सुत्नुहुन्छ भनेर उसले क्वेसन गर्दैछ है। अनि जिउइची जिनी नेमास 11 बजे सुत्छु भनेर उसले चाहिँ नानजिनीमा लागेको छ। किन उसले नानजिनी लगायो भन्दाखेरि यहाँ तल के छ त? 11 बजे छ क्या, त्यही भएर चाहिँ नानजिनी लगाएको छ है। त्यसै गरेर हामीले अब एकको बनाउने है। निचियोबी, निचियोबी भनेको के हो त? आइतबार है। अनि दोकोदे नानी हो नान्दे अनि सिमास्का। अब यो कुन लाउने? यो दोकोदे लाउने हो कि नानी हो लाउने हो कि नान्दे लाउने, कुन लाउने हो? अब त्यो चाहिँ हामीले विचार गर्नु पर्यो है। अब सुरुमा हामीले चाहिँ यो तलको एन्सर यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। टेनिसो सिमास भन्छ। टेनिसो सिमास भनेको के हो त? टेनिस खेल्छु भनेको होइन। त्यही भएर चाहिँ अब कुन लाउँदा ठिक हुन्छ त? निचियोबी दोकोदे सिमास्का, यो अलिक मिल्दैन होइन। कहाँ गर्नुहुन्छ अरे, र यहाँ चाहिँ टेनिस खेल्छु भनेको छ होइन, मिलेन। अनि निचियोबी नानी हो सिमास्का, अब यो मिल्छ होइन। आइतबार के गर्नुहुन्छ? हाम्रो एन्सर के हुन्छ त? नानी हो है। निचियोबी नानी हो सिमास्का, आइतबार के गर्नुहुन्छ भन्दाखेरि टेनिस हो सिमास, टेनिस खेल्छु, यसरी बनाउने है। नान्दे भनेको त केबाट के द्वारा, यो त सवारी साधनको प्रतीक जनायो, त्यही भएर नान्दे हुँदैन, नानी हो।
निबानमा जाउँ। अब ओसाका देपातो दे खाइमास्ताका हैन, ओसाका देपातो दे खाइमास्ता है, यहाँ क्वेसन भएछ है। ओसाका देपातो दे खाइमास्ता भनेको के हो त? ओसाका डिपार्टमेन्ट स्टोरमा किनेको थिएँ भन्ने मिनिङ बुझ्यो हैन। अब हामीले चाहिँ अब यो चाहिँ अब कहाँ किन्नु भएको भन्दाखेरि ओसाका डिपार्टमेन्टमा किनेको थिएँ भन्दा अब कहाँ चाहियो, कहाँ भने के हो त? दोको हैन। त्यही भएर चाहिँ यहाँ तपाईँले दोको ए सोनो क्यामेरा हो खाइमास्ता भन्दाखेरि कतातिर त्यो क्यामेरा किन्नुभयो भन्दा अलिकति असहज भएन, कतातिर भन्दा अलिकति यसले चाहिँ उयो जनायो क्या, डिरेक्सन जनायो हैन। डिरेक्सन भनेपछि यतातिर हो कि उतातिर हो कि कतातिर, डिरेक्सन जनायो, त्यही भएर यो चाहिँ लाग्दैन है। दोको दे सोनो क्यामेरा खाइमास्ता भन्दाखेरि दोको दे भनेको चाहिँ कहाँ, कहाँमा, कहाँबाट हैन त्यो क्यामेरा किन्नु भएको, कहाँ त्यो क्यामेरा किन्नु भएको हैन। दोको देले चाहिँ के जनायो त? डिरेक्सन जनायो, यसले चाहिँ एक्ज्याक्ट प्लेस जनायो क्या, एक्ज्याक्ट लोकेसन जनायो, कहाँ किन्नु भयो भनेर लोकेसन जनायो। त्यही भएर हाम्रो चाहिँ एन्सर के हुन्छ त? दोको दे है। दोको दे सोनो क्यामेरा खाइमास्ताका हैन, कहाँ त्यो क्यामेरा किन्नु भएको भन्दाखेरि ओसाका देपातो दे खाइमास्ता, ओसाका डिपार्टमेन्टमा किनेको थिएँ भनेर यसरी हाम्रो एन्सर चाहिँ दोको दे हुन्छ। यानि इचु चाहिँ हुँदैन, इचु भनेको कहिले कहिले हैन, इचु सोनो क्यामेरा खाइमास्ता कहिले कहिले त्यो क्यामेरा किन्नु भन्दाखेरि यहाँ तल के चाहियो त? टाइम चाहियो, समय चाहियो हैन, डेट चाहियो, यहाँ तल डेट छैन, त्यही भएर चाहिँ इचु पनि हुँदैन है। हाम्रो रियल एन्सर के हो त? दोको दे। सानबानमा जाउँ। केसा, केसा भनेको आज बिहान हैन, अनि केसा ताबेमास्ताका छैन। अब यहाँ एन्सर के छ त? नानी म ताबेमासेन देस्ता, केही पनि खाएको थिइनँ हैन। यानि कि के हो त? खानेकुरा जनायो क्या, एउटा वस्तु जनायो, एउटा नाउन जनायो हैन। त्यही भएर चाहिँ केसा नानी ओ ताबेमास्ताका भन्दाखेरि आज बिहान के खानुभयो भन्दाखेरि हाम्रो एन्सर कुन हुन्छ त? नानी ओ हुन्छ है। केसा नानी ओ ताबेमास्ताका भन्दा आज बिहान के खानुभयो भनेर क्वेसन गर्छ, नानीले चाहिँ के जनाउँछ, के भनेर हैन। अनि नानी म ताबेमासेन देस्ता, केही पनि खाएको थिइनँ। हाम्रो एन्सर कुन हुन्छ? नानी हो है। नान्दे हुँदैन है, नान्दे भनेको चाहिँ केबाट के द्वारा भन्ने मिनिङ बुझिन्छ। दोको दे भनेको यो चाहिँ प्लेस जनाउँछ, कहाँ हैन। अब तल त यहाँ प्लेस छैन, त्यही भएर चाहिँ तल त यहाँ केही पनि खाएको छैन भन्ने मिनिङ जनायो, त्यही भएर हाम्रो एन्सर चाहिँ नानी ओ हुन्छ है। त्यसै गरी यौनबानमा जाउँ। ओतोतोइ आइमास्ता हैन, अनि गुपुता सान्नी आइमास्ता, गुपुताजीलाई भेटेको थिएँ भन्ने तल छ एन्सर हैन। अब यहाँ के हाल्ने भन्दाखेरि यो गुपुता भनेको त मान्छे हो, मान्छे हैन। मान्छे हुँदाखेरि अब हामीले के चाहियो त? दारे चाहियो, दारे है। दारे यहाँ छ, दारे नि। ओतोतोइ दारे नि आइमास्ताका, अस्ति कसलाई भेट्नु भएको थियो भन्दाखेरि गुपुता सान्नी आइमास्ता, गुपुताजीलाई भेटे भन्ने यसरी हामीले एन्सर फाइन्ड गर्नुपर्छ। अब पालो आयो गोबान है। गोबानमा चाहिँ यो पनि अब हामीले चाहिँ हैन यो सेन्टेन्स पढेर यताको पछाडिको दुईवटा अप्सन छ हैन, अब कुन चाहिँ अप्सन हो हामीले मिलाउनु पर्यो है त है। अब ओतोतोइ टोकियो ए इकिमास्ता भनेर उसले चाहिँ इकिमास्तामा चाहिँ गोलो घेरा लगाएको छ है, यहाँ हेर्न सक्नुहुन्छ है, इकिमास्तामा गोलो घेरा लगाएको छ है। किन इकिमास्तामा गोलो घेरा लगायो भन्दाखेरि यहाँ के छ त? ओतोतोइ, ओतोतोइ भनेको के हो त? अस्ति हैन, यो बितिसकेको कुरा, यो भूतकाल हो। भूतकाल हुँदाखेरि क्रिया पनि केमा जान्छ त? पास्टमा जान्छ है। ओतोतोइ टोकियो इकिमास्ता भनेको अस्ति टोकियोतिर चाहिँ गएको थिएँ भनेर उसले बनाएको छ। यसै गरी हामीले बनाउने है। अब इचिबानमा के छ त? किनौ, किनौ, किनौ भनेको हिजो हैन, यो पनि के हो त? भूतकाल हो। भूतकाल हुँदाखेरि क्रिया जहिले केमा जान्छ त? पास्टमा जान्छ है। किनौ नो बान तेगामी हो। अब यो खाकी मास भनेको यो प्रेजेन्ट भयो है, खाकी मास्ता भनेको चाहिँ पास्ट। हाम्रो एन्सर कुन हुन्छ त? खाकी मास्ता हुन्छ है। किनौ नो बान तेगामी हो खाकी मास्ता भनेको चाहिँ हिजोको साँझ हैन, हिजोको बेलुका चिठी लेखेको थिएँ भन्ने यसरी बनाउने है। त्यसै गरी निबानमा जाउँ है। मायासा, मायासा, मायासा सिनबुन हो। मायासा भनेको चाहिँ हरेक बिहान है, सिनबुन भनेको न्युज पेपर है। अब यो हरेक बिहान भनेको यो एक प्रकार के हो त? यो प्रेजेन्ट कन्टिन्युस टेन्स है। अब यसमा कुन लाग्छ त? मास फर्म लाग्छ, मास है, योमिमासका लाग्छ है। मायासा सिनबुन हो योमिमासका भनेको चाहिँ हरेक बिहान न्युज पेपर पढ्नुहुन्छ भनेर क्वेसन गरिरहेको छ। अनि इए योमिमासेन, अह पढ्दिनँ भन्छ है। सानबानमा जाउँ। इसियोनी बिजुत्सुखान ए, इसियोनी भने के हो त? सँगै हैन, टुगेदर। इसियोनी बिजुत्सुखान ए, अब कुन लाउने त? इकिमासेनका लाउने है, इकिमासेनका। इसियोनी बिजुत्सुखान ए इकिमासेनका हैन, सँगै आर्ट ग्यालेरीतिर जाने होइन, जानुहुन्न र भनेर यसरी चाहिँ इकिमासेनका लाग्छ है। अनि ए, ए भनेको अँ होइन, ए अनि कुन लाउने? इकिमासे लाउने कि इकिमासेनका लाउने भन्दाखेरि ए इकिमास्यो, अँ जाउँ। यसरी हाम्रो एन्सर कुन हुन्छ त? इकिमास्यो हुन्छ, अँ जाउँ भन्ने मिनिङ बुझिन्छ है। योनबानमा जाउँ। आसित्ता, आसित्ता भनेको भोलि होइन। आसित्ता ओसाका जियो दे हानामी ओ, अब सिमास त कि सिमास हुन्छ त? अब आसित्ता भनेको त फ्युचर हो होइन, फ्युचरमा चाहिँ के लाउने त? मास लाउने, त्यही भएर सिमास है। आसित्ता ओसाका जियो दे हानामी ओ सिमास होइन। भोलि चाहिँ ओसाका जियो भनेको चाहिँ त्यो चाहिँ हाम्रो त्यो एउटा ठाउँ छ, त्यो ठाउँमा चाहिँ ओसाका भन्ने ठाउँमा चाहिँ एउटा क्यासल भवन छ क्या, हो त्यो भवनलाई चाहिँ ओसाका जियो भन्छ है। भोलि चाहिँ ओसाका जियोमा चाहिँ हानामी गरौँ, हानामी गर्छु भन्ने मिनिङ बुझिन्छ। त्यो हाम्रो एन्सर हुन्छ त? सिमास हुन्छ। अब पालो आयो हाम्रो रोकुबान है। रोकुबान 6 नम्बरमा चाहिँ लेसन 6 को हाम्रो यो अन्तिम पार्ट है। पालो आयो 6 नम्बरको। 6 नम्बरको चाहिँ हाम्रो प्याराग्राफ छ होइन। यो प्याराग्राफ हेरेर चाहिँ अब मारु बाचु लाउनु पर्ने हुन्छ है। अब सुरुमा चाहिँ यहाँ माथि हेर्नु होला है, मिरा सानो माइनिची भन्छ होइन। मिरा सानो माइनिची भनेको चाहिँ मिराजीको चाहिँ हरेक दिन भन्ने मिनिङ बुझिन्छ। अब उसको हरेक दिनको के छ अब सेड्युल छ होइन। यो प्याराग्राफ छ, प्याराग्राफलाई चाहिँ जापानी भाषामा चाहिँ दोखाइ भनेको छ। दोखाइ, दोखाइ भनेको के हो त? प्याराग्राफ होइन। यो प्याराग्राफ चाहिँ अब हामीले पढेर चाहिँ यहाँ तल मारु हो कि बाचु यो लगाउनु पर्छ है त। अब यहाँ हेरौँ है, मिरा सान वा माई आशा सिचिजिनी ओकिमास। मिरा सान वा माई आशा सिचिजिनी ओकिमास भने के हो त? मिराजी चाहिँ हरेक बिहान 7 बजे उठ्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। आशा गोहान वा इचुमो पान्तो कोही देश भनेको के हो त? बिहानको खाना है, बिहानको नास्ता, बिहानको खाना चाहिँ इचुमो भनेको जहिले, जहिले पाउरोटी र कफी हो भनेर भन्छ है। अनि देन्स्या दे हैन, देन्स्या दे खाइसाई इकिमास भनेको चाहिँ ट्रेनद्वारा कम्पनीतिर जानुहुन्छ भन्ने मिनिङ बुझ्यो है। खाइस्यावा कुजिकारा गोजीमाते देश भनेको के हो त? कम्पनी चाहिँ 9 बजेदेखि 5 बजेसम्म हो भन्ने मिनिङ बुझ्यो है। सिचिजिनी उचिए खाइरिमास भनेको 7 बजे घरतिर फर्कनुहुन्छ भन्ने मिनिङ बुझ्यो। सिचिजी हानी बानगोहानो ताबेमास भनेको चाहिँ 7:30 बजे बेलुका रातिको खाना खानुहुन्छ भन्ने मिनिङ बुझियो। सोरेकारा भनेको त्यसपछि, तेरेबियो मिमास टिभी हेर्नुहुन्छ। एगोनो सिनबुन ओ योमिमास भनेको चाहिँ इङ्ग्लिस भाषाको है, इङ्ग्लिस ल्याङ्ग्वेजको न्युज पेपर पढ्नुहुन्छ भन्ने मिनिङ बुझ्यो है। योरु जिउनी जिनी नेमास, राति 12 बजे सुत्नुहुन्छ। अब अर्को सुरु भयो प्याराग्राफ है। दोयोबी तो निचियोबी खाइस्यावा यासुमी देश। शनिबार र तोले के जनाउँछ? र जनाउँछ है। शनिबार र आइतबार कम्पनी बिदा छ, छुट्टी छ भनेको है। यासुमी भनेको होलिडे। दोयोबी नो आशा तोस्योखान ए इकिमास भनेको के हो त? शनिबारको बिहान लाइब्रेरीतिर जानुहुन्छ। गोगो टेनिसु ओ सिमास, दिउँसो टेनिस खेल्नुहुन्छ। निचियोबी दोकोमो इकिमासेन, आइतबार कहीँ पनि जानुहुन्न, यासुमिमास, आराम गर्छु। अब बुझ्नुभयो होला नि। अब यहाँ तल जाउँ है त। रेइचीमा मिरासान वा मायासा कोहियो नोमिमास। मिराजी चाहिँ हरेक बिहान कफी पिउनुहुन्छ। उसले मारु लगाएको छ। किन मारु भन्दाखेरि यहाँ हेर्नुहोस् त, आशा गोहान वा इचुमो, इचु भनेको सधैँ हो नि त। पान तो कोही देश, बिहानको खाना चाहिँ सधैँ पाउरोटी र कफी हो भनेछ नि त।
अनि यहाँ के भनेछ त? मिरासान वा मायासा कोही हो नमिमास, कफी पिउँछु। यहाँ हेर्नुहोस् त, यहीँ कफी छ नि त, त्यही भएर के भयो त? यो मारु भयो है। रेडीमा छ मिरासान वा मायासा सिचिजी हानी ओकिमास, मिराजी चाहिँ हरेक बिहान 7:30 बजे उठ्नुहुन्छ अरे। अब ऊ उठ्ने समय कहाँ छ त? यहाँ छ 7 बजे। मिरासान वा मायासा सिचिजिनी ओकिमास, मिराजी चाहिँ हरेक बिहान 7 बजे उठ्छ भनेको छ नि त। यहाँ तल के भन्छ त? सिचिजी हान भनेको छ, यो मिलेन, त्यही भएर बाच्छु। यसरी बाँकीको इचिका र योन बानको चाहिँ मिल्यो भने मारु, मिलेन भने बाच्छु लाउने है त। अब यहाँ सुरु गरौँ इचिबानमा है। मिरासान वा आशा गोहान हो ताबेमासेन भने के हो त? मिराजी चाहिँ बिहानको खाना खानुहुन्न भन्छ। तर यहाँ के भन्छ त? आशा गोहान वा इचुमो पान्तो कोही देश, बिहानको खाना चाहिँ सधैँ पाउरेतिर कफी हो भनेको छ। उसले त पाउरेतिर कफी खान्छ नि त। तर यहाँ चाहिँ के भन्छ? यहाँ चाहिँ मिरासान वा आशा गोहान ताबेमासेन, मिराजी चाहिँ बिहानको खाना खानुहुन्न भनेको छ, त्यही भएर मिलेन, बाच्छु। त्यसै गरी निमा छ मिरासान वा गेचुयोबी कारा किनयोबी मादे हाताराकिमास भन्छ है। मिराजी चाहिँ सोमबारदेखि आइतबारसम्म काम गर्नुहुन्छ भन्छ है। अब यो कहाँ छ त भन्दाखेरि यहाँ हेर्नुहोस्, दोयोबी त निचियोबी खाइसवा यासुमी देश, शनिबार र आइतबार कम्पनी छुट्टी हुन्छ भने यहाँ भनेको छ। यहाँ चाहिँ के भन्छ त? शनिबार र आइतबार कम्पनी छुट्टी भइसकेपछि त उसको काम गर्ने टाइम भनेको त सोमबारदेखि शुक्रबार हो हैन। मिरासान वा गेचुयोबी कारा किनोबी मादे हातराकिमास, मिराजी चाहिँ सोमबारदेखि शुक्रबारसम्म काम गर्नुहुन्छ, मिलो, त्यही भएर मारु। अर्कोमा छ मिरासान वा मायासा एगोनो सिनबुनु योमिमास भन्छ है। मिराजी चाहिँ हरेक बिहान इङ्ग्लिस भाषाको न्युज पेपर पढ्नुहुन्छ भन्छ। अब यो मारु कि बाच्छु? अब यहाँ हेर्नुहोस् है, कहाँ लेखेको छ? यहाँ छ एगोनो सिनबुन योमिमास भन्छ है। तर चाहिँ योभन्दा अगाडि यहाँ हेर्नु होला है, कहाँ छ भन्दाखेरि यहाँदेखि हेरौँ है त। सिचिजी हान नि बान गुहान तापिमास भन्छ। सिचिजी हान भनेको त 7:30 बजे बेलुका, बान भनेको बेलुका है, बेलुकाको खाना खानुहुन्छ भन्छ। सोरेकारा भनेको त्यसपछि कन्टिन्यू सेन्टेन्स है। तेरिग्रेमिमास टिभी हेर्छु। एगोनो सिनबुन योमिमास इङ्ग्लिस भाषाको न्युज पेपर पढ्छु अनि योरु जिउन्जी नेमास राति 12 बजी सुत्छु। यानि कि उसको न्युज पेपर पढ्ने टाइम कहिले रहेछ त? बेलुकाको रहेछ है, बेलुकाको रहेछ। तर यहाँ के भन्छ त? यहाँ बिहान भनेको छ, यहाँ चाहिँ बिहान। मिरासान र मायासा एगोनो सिनबुन योमिमास, मिराजी चाहिँ हरेक बिहान इङ्ग्लिस भाषाको न्युज पेपर पढ्नुहुन्छ भन्छ। यो मिलेन है। यहाँ माथि चाहिँ बेलुकाको समय देखाएको छ, बेलुका चाहिँ पढ्छ होइन, बेलुका खाना खान्छ, त्यसपछि टिभी हेर्छ, इङ्ग्लिस भाषाको न्युज पेपर पढ्नुहुन्छ अनि राति 12 बजे सुत्नुहुन्छ। यो बेलुकाको समय देखाएको छ, त्यही भएर मिलेन, बाच्छु हुन्छ है। यन बानमा जाउँ। मिरासानमा दोयोबी दोकोमा इकिमासे, मिराजी चाहिँ शनिबार कहीँ पनि जानुहुन्न अरे। अब यो मारु कि बाच्छु? अब यहाँ हेर्नुहोस्, कहाँदेखि भन्दा यहाँदेखि चाहिँ दोयोबी नो आशा तोस्यो खान इकिमासे, हेर्नुहोस् त, शनिबारको बिहान लाइब्रेरीतिर जान्छ भनेको छ नि त। तर यहाँ के भन्छ त? मिरासान वा दोयोबी दोकुबी इकिमासे, मिराजी चाहिँ शनिबार कहीँ पनि जाँदैन भन्छ। यहाँ माथि चाहिँ शनिबारको बिहान चाहिँ लाइब्रेरीतिर जानुहुन्छ भनेको छ, यहाँ तल चाहिँ कहीँ पनि जाँदैन भनेको छ। यहाँ चाहिँ जानुहुन्छ भनेको छ, यहाँ चाहिँ जाँदैन भनेको छ, त्यो भएर मिलेन। यो के हुन्छ त? बाच्छु। यसरी हामीले मारु बाच्छु फाइन्ड गर्न सकिन्छ। आजको भिडियो चाहिँ कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। अरिगातो गोजाइमासु।